सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ नयाँ दिन सँगसँगै नयाँ भ्लग सुरु गरेँ है। आज चाहिँ सबैभन्दा पहिला म तपाईहरुलाई मेरो छोटु पाहुना है, छोटु छोटु पाहुनालाई भेटाउँछु है। उड्न नसक्ने रहेछ मजाले, उड्न मजाले नसकेकोले गर्दाखेरि भुइँमा झरेछ कि। अनि यो चाहिँ कागले खान्छ कि, बच्चाहरू भेटिहाल्यो भने कागले टिपेर खान्छ नि त। उसको आमाहरू त बाहिर कराइरहेको छ, सुनिरहनु भएको पनि होला, तर पनि मैले चाहिँ नराखिदिनुको कारण चाहिँ अहिले कागहरू पनि कराइरहेको छ कि, कागले भेट्यो भने टिपेर लगेर खाइदिइहाल्छ। त्यही भएर आजको भ्लग चाहिँ यसरी नै सुरु गरेँ है त। हेर्नुहोस् त, यसको टाउको यो नै रौँ नै छैन है। सानो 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 पाहुना घरमा आएर उसको आमाहरू कराइरहेछ। बच्चा यहाँ छ, आमा र बाउ यहाँ छ। लिन आयो, लिन आयो आफ्नो बच्चा है, कति माया लाग्ने, बोलाउँदैछ। उड्यो उड्यो उड्यो, सकेन, गयो, भेट्यो भेट्यो, खेल्दैछ। अर्को आइपुग्यो, अर्को पनि। आमा चारो लिएर खुवायो, चारो लिएर खुवायो। बुढो नानी त साह्रै
है। अनिल दाइकोमा गएको थिएँ कि।
अब के साह्रो लामो पठाउनु भयो भनेर म त तपाईँलाई नयाँ सन्तानसँग भेटाउनु पर्यो, चिनजान गराउनु पर्यो।
किन? को नयाँ छ नि त।
लु हिँड्नु, अहिले लुगा खोल्छ यो मान्छे त। ऊ त्यहाँ हेर्नु तपाईँको सन्तान अर्को
है
देख्नुभयो,
मेरो सन्तान होइन, यो त मेरो बिरुवाको नाशको।
बिरुवाको नाच
सन्तान बिरुवा खाइदिँदैन मन पर्यो।
देख्नुभयो। उड्नै
बुढी नै भिडियो बनाइरहेको छ कि
यहाँ हेर्नु न, मेरो बुढीको अर्को बच्चा अरे,
मान्छे
त्यसो भन्छ।
के भएको थियो?
सानो बच्चालाई उड्नै नसक्ने, उसको आमा आएर खाना खुवाएर गएर त्यो टन्नै भएर।
झरेछ है कहाँबाट? मान्छे चलाउनुहुन्न क्या? यहाँबाट निस्क्यो हो कि तिनीहरू?
यो कतिको खेलाडी भन्ने कुरो त अब थाहा भइहाल्छ यहाँ।
यो फेरि मान्छेको चकचक
खेलाडी हो, यहाँ बस्छ खेलाडी रहेछ, खेलाडी रहेछ यो चराई। ओह माउले देख्यो अब उसले
हेर, यस्तो चकचक गर्नुहुन्छ ऊ त्यहाँ राखिदिएर। हेर अब त्यो हल्लिँदैछ,
अब खेलाडी रहेछ नि त। चराको जातमा पनि यस्तो मन पराउँछ।
छोडिदिनु न हौ त्यसलाई त्यहीँ। ऊ त्यहाँ अर्को सन्तान पनि आइरहेछ, ऊ
तैँले खलास
यसले खान्छ।
बेर मिल्दिन नि त।
अब म चाहिँ सब्जी पकाउन सुरु गरेँ। अहिलेको टमाटर है सब्जीभन्दा ढिलो पाक्छ हौ। अब सब्जी पकाएर खाना खाएर त्यहाँदेखि बस्ने। बुढो खाना खाम, चराले पनि खाइसक्यो, तपाईँले पनि खानु।
हे हे
मेरो भात दाल तरकारी आँप।
भात तरकारी दाल आँप। ए मेरो त प्याज पऱ्यो। अचार,
तर अचार त नखानु पर्थ्यो, हिजो खोक्दै थियो बेलुका।
अचारले चाहिँ ठिक भएको भने नखानु पर्ने चाहिँ यो हो क्या।
पानी किन
खोक्छ
तातो बनाइदिउँ?
त्यत्तिकै खाने, ढिक्क मार्दैन, कोक पो खानुपर्छ एकछिन, ठिक हुन्छ है।
खान्छ। भाँडासाँडा माझेँ, लुगासुगा धोएँ। अबको आजको काम चाहिँ सिद्धियो। अब भरे बेलुका दिउँसोभरिको काम सिद्धियो, अब भरे बेलुकाको मात्रै काम रह्यो बाँकी। यता आउनु, यता
आइसियुदेखि निस्केको मेरो पेट मलाई अलिक स्याहार्नुपर्छ है।
आइस
मेरो मुटु अल्लै गएर नि
नचाहिने प्लेन।
जब बिरामी साह्रो हुन्छ नि, नाइटो मुनि मुटु झर्छ अनि यसरी नाइटो मुनि हल्लिन्छ। भरि थियो र तेल
कति एमएलको हो त्यो तेल?
यो एमएल कति एमएलको?
यति थियो, यति थियो,
250 एमएल मात्रै हो। 250 एमएल। अब कति थियो कति थियो अहिलेको तेल भए पो
आधा सिद्धो कि सिद्दैन।
सिद्धियो। के हेरेको त्यति साह्रो?
चरा हेर्दै दुई ठाउँ ठाउँ लगेर गयो मजाले।
कहाँ छ के फेरि चरा चाहिँ?
ऊ त्यो कुनामा ऊ
अझै पनि लगेकै छ नि, यहीँ छ।
त्यो पारा उतै थुन्दै भाग्दो रहेछ मान्छेले।
छेपारोले
खानु खोज्दो रहेछ कि।
यहाँ त कम्ती टेन्सन भइरहेको छ। कति बेरदेखि हेरेको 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 हेरेकै छ। आफ्नै सन्तान लगिदिनु आँटे जस्तै गरी।
उता बस्ने ठाउँमा हगेको त्यसले।
के गर्नु मैले? तपाईँ सोर्नु आउनु। अघिदेखि त्यसलाई यता र उता गरिरहेको। कस्तो मजाले घाममा बसिरहेछ।
घाममा होइन, घामबाट शीतलमा पुगेको न।
ओछ्यानमा ल्याइदिउँ।
उसको आमालाई खाना खुवाइरहेको छ।
हालदेखि टाउको उठाइ उठाइ दुःख पाइ पाइ किन हेर्नु?
सब बाख्रा भइसक्यो अरे।
उफ्रिँदै अब उड्न सक्ने भइसक्यो। आमाले खाना ल्याउँदै खुवाउँदै।
बाघ उनीहरू बाघमा उसको आमा भाग्छ हामीसँग।
हो ए चारो लिएर आएको छ पो त। म भित्र आउँछु म।
तर त हामी छौँ भने खुवाउँदैन कि।
आउने।
खुसीले।
अब चाहिँ बेलुकाको मात्र काम बाँकी छ। नानी आएपछिदेखि यति नै। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला है त।
Thanks for watching.